सो गाइज, उहाँ चाहिँ
जान्छ गाइस, चाहिन्छ भने कसैलाई पर्पोज गर्नु छ भने मलाई कन्ट्याक्ट गर्नु होला। यो धेरै ठुलो। सो गाइस, ठुलो मम्मीले हाल्नुभएको भसी रोटो अब चाहिँ।
हो, बिस्तारै।
सो यस फेरि पनि यहाँलाई नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। म चाहिँ नयाँ भ्लग लिएर तपाईँहरूको सामुन्नेमा आइसकेको छु गाइज। अनि आज चाहिँ म कहाँबाट भ्लग स्टार्ट गर्दैछु भन्दाखेरि नि म लसुनबारीमा लसुन गोड्न आएको गाइज, त्यहीँ भ्लग स्टार्ट गर्दैछु म चाहिँ। अहिले बुनु चाहिँ अहिले आउँछ, घरमा छ त्यो नुहाउनु छ। म चाहिँ अगाडि आएर भ्लग स्टार्ट गर्दैछु गाइज। त्यही हो, अहिले बुनु आएपछि भेट्छु तपाईँहरूको माझमा, फेरि आउँछु। पोच। सो गाइज, हामी चाहिँ लसुन गोड्न लाग्यौँ अहिले। भ्लग गरिदिने मान्छे नि कोही छैन, आफै भुइँमा राखेर भ्लग गर्दै हामी लसुन गोड्दै काम पनि गर्दै, के हो काम क्या भन्नु राइरहन्छ,
काम पनि गर्दै भ्लग पनि बनाउँदै,
काम पनि गर्दै भ्लग पनि बनाउँदै हामी आफ्नो काम पनि पूर्ति गर्छौँ हामी। त्यसैमा आफू पनि आफ्नो खानाको लागि पनि पेट पाल्छौँ हामी भन्नु अरे कि
पेट पाल्नको लागि पनि काम गर्छौँ।
रमाइलो छ जिन्दगी गोडिरहेको छु हामी चाहिँ। यसरी
रमाइलो चाहिँ जिन्दगी गोडिरहेको छौँ हामी।
यसो नो तर कोही पढ्न गयो मान्छे यसरी आफै न लाएर नि गोड्ने खाने चान्स त भएन नि त। हामीलाई रमाइलो छ होइन,
रमाइलो छ।
गाई जस्तो छ हाम्रो हालत।
दिदी नदेखाउनु न यहाँ।
उहाँ म्याम चाहिँ लाज मान्छिन्छ उहाँ चाहिँ। हामी चाहिँ लसुन गोड्दैछु गाइज, उता प्याज छ उता आलु छ, यस्तो छ हात।
म लाज मान्छु नि। हामी चाहिँ प्याज
आज चाहिँ अस्ति चाहिँ मैले चाहिँ होइन दिदी तिनीहरूले प्याज लगाए, अस्ति धनियाँ गोडे, आज चाहिँ हाम्रो पालो लसुन गोड्ने।
कान्छी कान्छीको
कान्छी जेठी जेठीले प्याज र प्याज लाए अस्ति, हामीले चाहिँ आज कान्छी कान्छीले लसुन गोड्ने कार्यक्रम छ गाइज। अहिलेलाई म गोड्छु, पछिबाट भेट्छु।
सो गाइज, उहाँ चाहिँ गोडिरहनु भएको छ, म चाहिँ यता बसेर उहाँको भिडियो बनाइदिँदैछु। के भन्न चाहनुहुन्छ तपाईँ?
काम यस्तै छ।
अब हामी एकछिनमा बजार जाने, बजार गएर के गर्ने दिदी?
बजार गएर सपिङ हानेर आउने, अनि के भन्छ त्यो के अरे chicken rice, chicken chowmein, momo, अनि हामी सबैतिर खाने। अरू गोडेर पनि सिद्धियो अब। त्यसपछि हामी बजार जान्छौँ, त्यसपछि घुम्न जान्छौँ, त्यसपछि चटपट बनाई खान्छौँ। रमाइलो छ आजको दिन हाम्रो। मान्छे पुष्पन्द्र बनाइरहेको छन्, हामी चाहिँ
हामी के बनाउने आज?
चटपट बनाई खाने।
मलाई बोलाइरहेको थिएँ ठुलीमामको घर, तर म गइनँ।
सबैलाई पुष्पन्द्रको धेरै धेरै शुभकामना, राम्रोसँग बनाउनु होला। हामी त घर पनि जान पाएन, टाढा छौँ, अनि बाजे पनि बित्नु भएको छ, त्यसैले पुष्पन्द्र हुँदैन।
हाम्रो जुठो पनि भएछ,
सबैलाई पुष्पन्द्रको धेरै धेरै शुभकामना, राम्रोसँग बनाएर खानु पुष्पन्द्र। अनि
यस्तो छ कुटो पनि।
कुटो गाई कुटो यस्तो छ हाम्रो, यो कुटो पनि पाइँदैन रहेछ। अब म घर गएपछि कुटो लिएर आउँछु एउटा दामी, अनि स्पेसियलहरू गोड्छौँ हामी, खतरा हुन्छ। यो चाहिँ गाइज पानी नभएर यो सुके जस्तो भएको छ, साह्रै चाहिँ यो खन्टे क्लास हुन्छ, राम्रो हुन्छ, दामी हुन्छ एकदम। त्यसैले अहिलेलाई यति नै।
बाई, एकछिनपछि भेटौँला। मेरो हात नसोचेकै भए यहाँ, मेरो हात नसोचेकै भए केही छैन,
आम्मो, मेरो गाइज नङ पालेको छ, मैले नङ पनि भाँच्यो,
ठिक्क पऱ्यो।
यस्तो छ। आज मैले नुहा पनि छैन, भोलि म
गाइस, उहाँ चाहिँ आज काम गर्दै हुनुहुन्छ धेरै। म चाहिँ यहाँ बसेर भिडियो बनाउँदै, टिकटक बनाउँदै, अरू खै थाहा भएन। तपाईँ के भन्न चाहनुहुन्छ?
लाग्यो। म चाहिँ के भन्न चाहन्छु भने, म चाहिँ आज सरसफाइ गरिरहेको छु, घरमा झार छानिरहेको छु। यस्तो छ, पछि जलाउँछु म सबै। मेरो पनि काट्नु त।
नकाट्नु त्यो अर्काको। खै थाहा भएन तर।
अन्त के गर्नु? सो गाइस, कसैले बाख्रा पालेको छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म 100 रुपियाँमा यो रुख बेचिदिन्छु। 100 रुपियाँमा यतिको रुख पाउन चाहिँ भाग्यमानी हुनुपर्छ मान्छे।
गाइज एकछिनपछि भेटौँला अब। बाई।
बाई। सो गाइज, हामी चाहिँ बजार हिँडेको।
Hi guys.
हामी चाहिँ दुईटा मात्रै छु, भाइ चाहिँ गएन गाइज। हेलो गाइज, हामी चाहिँ फेरि तपाईँको माझमा उपस्थित भइसकेको छु। हामी चाहिँ कहाँ जान लागेको भन्दा बजार जान लागेको गाइज। हामी खास बजार चाहिँ के गर्न जान लागेको कि आज?
सामान किन्न।
सामान किन्न, के के सामान किनिन्छ थाहा छैन गाइज। हामी चाहिँ त्यसै बजार हिँडेको सामान किन्न भनेर।
पैसा पनि छैन हातमा।
हातमा मनी छैन गाइज, समस्या छ। अब हामी के किन्न त केही पनि किन्दैन, साथीलाई भेट्न पनि जानु छ, त्यसैले अहिले चाहिँ हामी बजार हिँडेको।
को साथी हो फेरि?
ओ मेरो साथी चाहिँ होइन, बहिनीको साथी अरे।
ओ मजाक नगर्नु न हजुर।
तेरो साथी भेट्न होइन आउँछु।
ए लक्ष्मी।
अनि
होइन, त्यसको पसलमा गएर खाने हो कि हामी।
त्यसको पसलमा गएर खानु मात्रै हो, जान लाग्यो हामी गाइज। तर उधारो उधारो खान जान लाग्यो गाइज।
पैसा छैन।
हाम्रो कामै छैन, हिँड्या हिँड्दै छु। मङ्गलसेन यस्तो छ।
हेरी आँखोमा।
यहाँबाट खतरा देखिँदो क्या पर, त्यो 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 डाँडाबाट, त्यो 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 डाँडा। यहाँबाट अफिस हिमाल चाहिँ देखिँदैन रहेछ। हाम्रो माटो चाहिँ देखिन्छ गाइज, टुवल परेर। अहिले चाहिँ हामी बजार जान्छौँ, अहिले भेट्छु तपाईँहरूको माझमा आउँछु फेरि। उहाँहरूको काम यस्तो छ गाइज, हिँड्या हिँड्दै हुनुहुन्छ। सो गाइज, हामी चाहिँ बजार आएर पनि अहिले चाहिँ नास्ता खाँदैछु। पानीपुरी खायौँ, समोसा पनि खायौँ। अहिले चाहिँ पानीपुरी यति छ गाइज, तिनवटा मात्रै छ बचेको। हामी चाहिँ पानीपुरी खान लागेको। गाइजहरू, हामी चाहिँ बजारबाट पनि हिँड्यौँ, धेरै खाएर हौँ कि क्या, थाक लागेर हैरान भइरहेछ। यति खाएर मान्छे मोटाएर डन पल्टेर हालत के हुन्छ भन्नुहोस् त, के हुन्छ हालत होइन? त्यही भएर गाइज थोरै खाने गर्नुहोस्, हामी चाहिँ धेरै खाएर मातिएको छौँ। त्यही भएर तपाईँहरू थोरै खाने गर्नुहोस्। हामी चाहिँ यसपछि कहाँ जाने?
म जान्न।
म र भाइ जान्छौँ, बहिनी चाहिँ जान्न अरे। हामी चाहिँ ठुलो मम्मीको घर काने रोटो खान जान्छौँ गाइज। गाइज रमाइलो छ जे होस् मेरो जिन्दगी। मङ्गलसेन आएर पनि पुस 15को दिनमा रमाइरहेको छु जे होस्, नत्र गाह्रो छ। भोलि चाहिँ दिदी आउँछन्, अङ्कल आउँछन्, मछिनी अर्कै दिदी आउँछन्। भोलि चाहिँ रमाइलो हुनेवाला छ यस्तो छ गाइज। आज चाहिँ म जान्छु ठुलो मम्मी घर भोसी रोटो खाने। भोसी रोटो भुक्का नै आमा, भोसी रोटो भन्छ नि, भुक्का नै। पारै अर्कै छ, दुनियाँ अर्को छ गाइज। स्कुल बिदा भए त हामी जान्छौँ रामारोशन घुम्न, कपडा लाउँछौँ, ड्रेस लाउँछौँ, त्यो ड्रेस, टिकटक बनाउँछौँ, भिडियो बनाउँछौँ, अनि भाइरल हुन्छौँ भनेर के। अनि यस्तै छ अहिलेलाई यति नै। हामी चाहिँ अहिले पछिपट्टि ठुलो मम्मीको घर जानेलाई भेट्छु गाइस तपाईँहरूलाई।
चाहिँ ठुलो मम्मीको घरतिर जान लाग्यो। यता भाइ, म यता यहाँ मिसन। कस्तो लागिरहेको छ तँलाई आज भन् त?
म त गएको छैन, गएपछि के लाग्छ?
रमाइलो लाग्यो कि नै तँलाई?
लाग्छ अहिले त।
रमाइलो लाग्यो?
यहाँ आज भुच्चाले रोटी खाने दिन मान्छे पनि के चामल त्यसैले ल्याउँदैछ।
हामी चाहिँ जाँदैछु।
पहिला पनि
यो रमाइलो लागिरहेको छ आज चाहिँ, खुसी छौँ हामी चाहिँ। कृषि ज्ञान केन्द्र मङ्गलसेना छ। अनि आज चाहिँ कति पनि रमाइलो हुँदैन होला भनेको त आज रमाइलो भइरहेछ गाइस।
यो पनि
भुस रोटो खान जान्छु हामी चाहिँ।
बस्ने छ।
कहाँ परे हो?
रामर्सनको।
अहिले घर गएछ भेट्छु ल गाइस। यस्तो छ कृषि ज्ञान केन्द्र। सो गाइस, हामी चाहिँ अब पुग्न लाग्यौँ। यता भाइले चाहिँ फुल यो हो त हापते भएर त।
होइन।
अनि फुल समाएछ अरे, को केटी।
कति छ कति छ।
को केटी भेटाएछ नि प्रपोज गर्ने अरे गाइज भाइले चाहिँ। अनि हामी चाहिँ जान लागेको, पुगेको छैन गाइज। मलाई चाहिँ थाहा छैन, भाइलाई थाहा छ, मलाई चाहिँ थाहा छैन कहाँ छ भन्ने। मलाई त अत्तो पत्तो पनि छैन कहाँ हो त्यो भन्ने। अझै धेरै छ है गाइज। हामी चाहिँ भर्खर मङ्गलसेन बजार कटेर अनि हिँडेको, यस्तै छ। हामी चाहिँ डर मान्छौँ। यो चाहिँ जङ्गल छ गाइज, सुनसान छ। हामी चाहिँ यहाँ छु।
अब हामी
ओ गाइज, हामी चाहिँ अब रनिङ हान्छु एकछिन। को अगाडि पुग्दो, को पछाडि पुग्दो। कहाँ यो रोडै रोड यसो हो कि अझ?
अहँ, यतै अब।
कहाँ?
सिधै पल्टी बाटो। यो बाटो त्यो के अरे त्यो
यो बाटो हो कि?
के अरे के जानु।
ओहो, अझै ठुलो छ त यहाँ। अझै कहाँ कहाँ छ गाइस, तैँले हेर्नु देखिरहेको छैन चाहिँ।
देखाउँछु तपाईँलाई अब।
हामी तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी रनिङ हान्छु अब।
यहाँदेखि अब भिडियो।
ओ my God, खतराहरू यार, हेर्नु न गाइस, खतराहरू छ। मन्दिर पनि छ रहेछ। ओम शान्ति, मेरो रक्षा गर्नुहोस् भगवान्। अझ मेरो टाउको दुखिरहेछ, निको भएको छैन बिहानदेखि। अहिले हामी पुगेपछि कल गर्छौँ गाइस तपाईँहरूलाई। गाइस, भाइ चाहिँ फलाफल पार्दैछ, कतिखेर जान्छु कतिखेर खाउँला भनेर फलाफल पार्दैछ। म चाहिँ हिँडिसक्दैन गाइस, बिस्तारै हिँड्न लाग्छु। उहाँ चाहिँ रनिङ हानेको हाने गाइस। जे होस् रमाइलो छ, हेर्नु न, फुल फुलेर बारी रमाइलो छ। हाम्रो गाउँ जाने बाटो हो त्यो त्यो त्योपट्टि माथि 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 माथि। यहाँबाट चौर देखिरहेछ गाइज, हो कि के देखिरहेको रहेनछ। माथि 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 टपमा हो सिधै, यहाँबाट देखिरहेको छैन गाइज। माथि माथि टपको डाँडो छ। ठ्याक्क त्यही हाम्रा हो। ओए भाइ, कता हिँडेको तँ त्यस्तरीकन मलाई छोडेर? सो गाइज, यस्तो छ यहाँ चाहिँ। तोरी फुल फुलेर रमाइलो छ। माथि खतरा छ कि तोरी फुल फुलेर। कहाँ छ त चाहिँ घर? हो कि कहाँ छ घर?
त्यही त तले।
सो गाइज, तले जङ्गल आउँदो कहाँ आउँदो छ, कहाँ आउँदो छ,
अब यो मात्र जङ्गल हो कि अब आउँछ घर।
देखिरहेछ।
अब आउँछ घर।
नापा नापा देखिरहेछ। हामी कतिखेर पुग्छौँ थाहा छैन गाइज। अहिलेलाई यति नै। हामी पुग्ने बेला कल गर्छु भन्नु अरे, पुग्ने बेला तपाईँलाई। गाइज हेर्नु न, कति दामी हो कि ओ my God, कस्तो छ कि साम मिसन जस्तै के पेलो पेलो होइन, खतरा छ। सो गाइज, हामी चाहिँ पुग्न पुग्न लाग्यौँ अब चाहिँ। यस्तै हो गाइज। कटिङ गर्नु होला, मेरो चाहिँ होइन, कसैको थाहा छैन एडिट। सो गाइज, चाहिँ खतरै रहेछ भनौँ, खतरा खतरा चाहिँ छैन गाइज। हिउँदो म एक्लै भए त म मेरो सातो उठ्छ हिउँदो। घाम पनि छैन गाइज, अहिले चाहिँ चिसाले मार्छ हिउँदो। मैले चाहिँ पतलोवाला ज्याकेट लगाएर आएको, यहाँ चाहिँ घाम छ भनेर। यहाँ चाहिँ घाम पनि रहेनछ, चिसोले मलाई मार्छ कि थाहा छैन। मलाई चाहिँ डर लाग्यो मिसन, पछि उकालोमा कसरी जाने हेर्नु यो गाइस, यस्तो छ गाइस, यो म कसरी जाने, उकालो छ, तर डर लागिरहेछ गाइस लास्टै। हामी चाहिँ पुग्न लाग्यौँ अब। हेर्नु न, ए झारभन्दा परिपट्टि छ क्या हाम्रो घर चाहिँ, पुग्नुपर्ने ठाउँ त्यो परिपट्टि छ। त्यही हो गाइस। किन है भाइलाई डर लाग्यो अरे गाइस, यसको क्षमता बढाइदिनु पऱ्यो, यसलाई डर लाग्यो अरे। ओइ किन डर लाग्यो तँलाई? मिसनलाई डर लाग्यो अरे गाइस, यसको क्षमता बढाउने के छ? हामी घर गएर भेट्छु गाइस तपाईँहरूको माझमा। गाइस हामी चाहिँ पुगिसक्यौँ ठुलो मम्मीको घर चाहिँ। ठुलो मम्मी चाहिँ भर्खर हुनुहुन्थ्यो, पानी लिन जानुभयो। उहाँ चाहिँ हामी चाहिँ बसिरहेको छौँ। मिसन भाइ उता। हेलो, कस्तो लागिरहेको छ तपाईँलाई? रमाइलो छ? हेर्नु न गाइस यो फुल, वाउ। रु रु के
के हो भन्नु होला है कमेन्टमा।
खतरा छ गाइस, हेर्नु न।
के हो भन्नु होला कमेन्टमा।
के हो त मलाई पनि थाहा छैन यो। घर चाहिँ यस्तो छ ठुलो मम्मीको, ठिकै छ गाइस, दामी छ घर चाहिँ। हामी चाहिँ यहाँ छु।
भित्र त यो त बाहिरबाट
दामी छ हो। हामी परेमा अम्मा रुखको त हो कि क्याको गाइस, खतरै छ, दामी छ गाइस, खत्रै छ। तर साँझ चाहिँ ह्यास्स भएर जस्तो छ कि एउटै भएपछिमा। त्यही हो गाइस, अहिले भेट्छु तपाईँहरूको, आउनेछु फेरि। यो चाहिँ बाहिर बस्ने ठाउँ हुन्छ नि त, खलोको ठ्याक्क बिचमा छ गाइस। यो खतरा छ किनभने मलाई यस्तो दामी लाग्यो। वरिपरि ट्याक्क मान्छे बसेर बिचमा खतरा छ, दामी छ। सो गाइस ठुलो मम्मीले हाल्नुभएको भसी रोटो, अब चाहिँ यो भसी रोटो प्याक गरिदिने अनि हामी जान्छौँ। यहाँ चाहिँ आगो बाले छ। सो गाइस बाटो यस्तो छ, हामी चाहिँ लागेको बाटोतिर यो चाहिँ स्पेसियल चिज छ। यो चाहिँ मिसनले चाहिँ साग बोकिरहेको छ, मैले चाहिँ भसी रोटो बोकिरहेको छु।
केला।
केला कहाँ यसै केला खान बदमासले, साग हो केला छैन। यो उकालो लास्टै छ क्या, तर उकालो उकालो माथि माथि ठ्याक्क मङ्गलसेनको बजारनिर पुगेपछि पाल्लो रोड आउँछ, त्यस्तो छ समस्या। अनि हामी चाहिँ जान लागेको 5 मिनट पनि, हामी बढीमा 10 मिनट बस्यौँ होला होइन मिसन? बसेनौँ गाइस हामी चाहिँ धेरै।
6-7 मिनट। 6-7 मिनट।
त्यति मात्र बस्यो गाइस, हामी चाहिँ हिँडिहाल्यौँ। अहिले चाहिँ हामी मङ्गलसेन बजार पुगेपछि तपाईँलाई गर्छु। ऊ त्यहाँबाट जयगढ जान्छ गाइस बाटो, ऊ त्यहाँ हो जयगढ। सो गाइस हामी चाहिँ अहिले मङ्गलसेन बजार पुगिसकेको छौँ। कृषि विकासमा चाहिँ बोटेला चाहिँ खतरा रोपेर छन् गाइस, यो खतरा छन्, तर उता उतासम्म नि खतरा रोपेको छ गाइस। यस्तो छ, दामी छ घर चाहिँ उता छ माथि, त्यो होइन घर खतरा रोपेको छ गाइस। हामी चाहिँ अब घर पुगेपछि भेट्छु तपाईँहरूको माझ। गाइस म चाहिँ अहिले कहाँ जान लागेको भन्दाखेरि आज बर्थडेमा जान लागेको। म चाहिँ आज हामी दिदीकी छोरीको बर्थडे छ गाइस, त्यसैले म बर्थडेमा जान लागेको। म चाहिँ धेरै सेरी भएर पनि बर्थडेमा जान लागेको गाइस। उज्यालै छ छन चाहिँ, अँध्यारो त छैन खासै, यतिको छ गाइस। म चाहिँ बर्थडेमा जान्छु, ऊ त्यहाँ तलनिर छ दिदीको घर, त्यसैले आउनु भनेर मलाई मेसेज गरेको थियो, छोडेको थियो मेसेज, त्यसैले म बर्थडेमा जान लागेको गाइस। अहिले चाहिँ पछि आउँछु। जाडो छ, चार्जर लिएँ मैले, रुमाल लगेँ, अनि म चाहिँ जान्छु अहिले। बर्थडेको भिडियो तपाईँहरूलाई आउनेछ, रमाइलो हुनेछ।
हो बिस्तारै।
ए ताली पिट त। Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to Piyusha.
Many many happy returns of the day होइन? काट काट अब।
ल,
त्यसलाई टिका लगाइदिनु तपाईँले पहिला। पहिला हजुरमालाई बोलाऊ अब।
Happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ अघि बढ्नु।
2-4 दिन अगाडि पर्यो।
सो गाइस, बर्थडे सेलिब्रेसन पनि सिद्धियो। यो चाहिँ डिजे चाहिँ लगाएको छ। हामी चाहिँ यहाँ छ गाइस। आज के अरे तिम्रो? हँ? के अरे भन्दै त मलाई? के अरे बर्थडे भन त। आज मेरो बर्थडे भन। अरू चाहिँ तल हुनुहुन्छ गाइस, म चाहिँ माथि छु अहिले। कोही हुनुहुन्न तल, खाना खान लाग्नु भएको छ। म चाहिँ खाएर आएँ माथि। अब यसपछि चाहिँ नाच्ने कार्यक्रम हुन्छ। यही हो गाइज, आजको भिडियो यति नै। के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति नै, बाई बाई एभ्रिवान।